जाँदैछौँ हामी हाइड्रो पावर 3A र 3B।
त्यही सोचेर चाहिँ म खासमा रक्स पढ्न आएको होइन। अनि लास्टमा चाहिँ नलगाइने स्थिति आइसकेको थियो कि। अनि हामी आन्दोलन गऱ्यौँ, खासमा कलेजमा पुरै आन्दोलन गऱ्यौँ कि। अनि तपाईँले पहिला त्यसो भन्नुभएको थियो बाध्यता पुरा गर्नु
पुरै फुटेज खान आएको कि। अब यहाँनिर हामी यस्तो हो भने चाहिँ बल्ल त्यो बुझ्दै गइन्छ।
हो।
त्यही भएर चाहिँ मैले त्यो फोर्थ सेम फिफ्थ सेमतिर चाहिँ यो पहिल्यै हुन्छ नि यो प्रोजेक्टहरू यो पहिल्यै देखाउने यताउता इन्क्लुड गरेको चाहिँ राम्रो।
हेलो, के हो साथी? अब म ज्याकेट लाउँछु। ज्याकेट, ओ ज्याकेट, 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 ल ज्याकेट, ज्याकेट, ज्याकेट केटा। ए माथि बसेर पुरा
प्लेटफर्म भन्छ यसलाई, प्लेटफर्म भन्छ यसलाई।
प्लेटफर्म फोटो खिच्न लाग्दैछौँ। अरू अरू कलेजमा यस्तो हुँदैन, यस्तो टुर घुम्ने भए चाहिँ तपाईँहरू खोपा इन्जिनियरिङ कलेज अथवा खोपा कलेज अफ इन्जिनियरिङ नै आउनु होला है। ए हामी अहिले कुन ठाउँमा अरे यो? गल्छी। अहिले हामी धादिङको गल्छीमा आइपुगेका छौँ र अब हामी
ठिक छ, पहिला आओस् न।
तिमीहरूले खाना कस्तो भयो भन न खाना।
खाना मिठो थियो तर मिठै थियो भनौँ न।
जेनिस खाना कस्तो थियो? तिमीले त माछा खाना आएको होइन, माछा कस्तो लाग्यो तिम्रो?
माछा सोधेपछि पुग्छ यार।
माछा पापड दहीमा चाहिँ अलिकति दही चाहिँ अलिकति अमिलो थियो होइन।
दही चाहिँ लास्टै अमिलो थियो। अझ मिठो। जाउँ अब जाउँ, हाम्रो गाडी चाहिँ ऊ पर छ। हामी चाहिँ अहिले
म चाहिँ पुरै फुटेज खान आएको कि।
टुरमा जाँदैछौँ हामी हाइड्रो पावर त्रिशुली 3A र 3B।
के को लागि गइरहेछौँ हामी?
अहिले चाहिँ होइन रक स्लोप पढेको थियौँ। अनि रक स्लोपमा चाहिँ के भयो भने खासमा पहिला चाहिँ सरले रक स्लोप पढ्दाखेरि चाहिँ के भन्नुभएको थियो भने तिमीहरूले घुम्न पनि ल्याउँछ, सफ्टवेयर पनि दुई चारवटा सिकाउँछु भन्नुभएको थियो। त्यही सोचेर चाहिँ म खासमा रक स्लोप पढ्न आएको होइन। अनि लास्टमा चाहिँ नलगाइने स्थिति आइसकेको थियो कि। अनि हामी आन्दोलन गऱ्यौँ, खासमा कलेजमा पुरै आन्दोलन गऱ्यौँ कि। अनि तपाईँले पहिला त्यसो भन्नुभएको थियो बाध्यता पुरा गर्नु पऱ्यो नि सर भनेपछि चाहिँ सरले हुन्छ हजुर भनेर अलिकति नराम्रो अनि त्यो भएको भएर चाहिँ हामी अहिले खास चाहिँ हामी हाइड्रो पावर हेर्नलाई त्रिशुलीको 3A hydro power र 3B hydro power हेर्नको लागि चाहिँ अहिले हामी नुवाकोटतर्फ प्रवेश गरिसकेका छौँ। बिहान 7 बजीको यात्रा थियो हाम्रो होइन। अब यस्तै गरी अगाडि बढ्दैछौँ। अब यो धेरै ठाउँहरू चाहिँ हामीलाई थाहा नहुन पनि सक्छ। अहिले चाहिँ हामी नुवाकोटको बेलकोट गढी नगरपालिकामा छौँ र लगभग लगभग आधी घन्टा एक घन्टा जतिमा हामी त्रिशुली पुग्छौँ। र सबैजनालाई यो अब हाम्रो भिडियोमा हेरिदिइराख्नु होला। अब अरू अरू कुराहरू हामीले देखाउनै बाँकी छ, यो त भर्खर स्टार्ट हुँदैछ।
बटर बजार चाहिँ कति डिस्टेन्स कति होला?
बटर बजार लगभग लगभग 25 किलोमिटर हो यहाँबाट।
बाटो राम्रै छ जे होस्।
ए बाटो त बबाल हेर्नु, बाटोको विषयमा त म चाहिँ बाटो यस्तो भन्छु, बाटोलाई चाहिँ बाटो राम्रो बनाउनु भएकोमा thank you so much, किनभने हामी यसरी यस्तो मजाले आउन पायौँ, खुसी छौँ।
बाटो राम्रो छ।
अनि सबसे खुसी त म छु, किनभने नि घुम्न पाएको छु नुवाकोट, रसुवा, दोलखा, सिन्धुपाल्चोक, लगभग लगभग मैले बागमती प्रदेशको चाहिँ लगभग लगभग सबैवटा जिल्ला घुम्न मौका पाएँ। Thank you so much. अनि फर्स्टमा चाहिँ thank you कलेजलाई, किनभने कलेजले हामीलाई यस्तो रमाइलो यस्तो प्रोभाइड गर्यो। अरू अरू कलेजमा यस्तो हुँदैन, यस्तो टुर घुम्ने भए चाहिँ तपाईँहरू खोपा इन्जिनियरिङ कलेज अथवा खोपा कलेज अफ इन्जिनियरिङ नै आउनु होला है। र अहिले चाहिँ हामी यो त्रिशुली जलविद्युत आयोजनाको माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनामा आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो यो बुट र हेलमेट त्यसपछि अनि ज्याकेट वितरण गर्ने क्रममा छौँ। र जेनिसले चाहिँ यो बाँड्दैछ, ज्याकेट बाँड्दैछ। अनि यहाँ यो चाहिँ हेलमेट हो, सबैले लाउनै पर्ने हुन्छ है यसमा चाहिँ। अनि यस्तो खालको ज्याकेट हो यो, यो भित्र जानलाई चाहिँ कम्पलसरी सबैले लाउनु पर्ने हुन्छ। हेलो साथी, के छ?
बुट लिन आएको, बुट।
ल ल बुट ल।
ल्याउ त सबैजना बुट त दिइहाल्छ नि।
यहाँ हाम्रो साथीले चाहिँ लिँदैछ है। यहाँ चाहिँ हामी यो बुट, हेलमेट, त्यसपछि ज्याकेट झिक्दैछौँ र सबैले आफ्नो साइजको जुत्ताहरू लाउँदैछन्, खोज्दैछन्। यो चाहिँ मलाई हेलमेट हो है, अब म यो लाएर हेर्छु। हेलमेट पनि लगाइसकेको छु। यहाँ हाम्रो उहाँ मामाजीले चाहिँ यहाँनिर मलाई हेलमेट दिइसक्नुभयो।
यो दुइटा हेलमेट लगाइन्छ जस्तो छ अब।
ल यो हेलमेट हो। अब म ज्याकेट लाउँछु। ज्याकेट, ओ ज्याकेट, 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 ल ज्याकेट, ज्याकेट, ज्याकेट केटा। कस्तो फिल हुँदो रहेछ यो लगाइसकेपछि? के
यो लगाइसकेपछि अब जे होस् कम्फर्टेबल भइरहेको।
इन्जिनियर फिल हुने रहेछ नि,
नवराज ब्रो, कस्तो फिल भयो तिमीलाई? यो इन्जिनियर भइसक्यो?
इन्जिनियर फिल भइरहेछ कस्तो।
अन्त साथी टोपी लाउन पऱ्यो नि त नि। के बुट लगाएर।
ल टोपी ल। यो नलाए चाहिँ हामी भित्र जान मिल्दैन। टनलभित्र जानको लागि चाहिँ यो सेफ्टी अनिवार्य, सेफ्टी फर्स्ट भन्छ होइन।
तिम्रो क्यामेराम्यान भयो आज, ठिक छ।
हाम्रो नवराज छ हाम्रो क्यामेरामा अहिले। ल अब जुत्ता है।
भयो।
ल हामीले त जुत्ता पनि लगाइसकेका छौँ।
ल।
टनेलभित्र हामी छिर्दैछौँ। यो ड्रेस लगाएपछि चाहिँ सेफ्टीको हाम्रो कुनै पनि कार्य गर्नुभन्दा अगाडि चाहिँ हामीले सेफ्टी चाहिँ अनिवार्य रूपमा लाउनु पर्ने हुन्छ। माथिल्लो त्रिशुली हाइड्रो पावरको बीमा अहिले आइपुगेका छौँ र अब हामीले चाहिँ क्याप स्याप सबै लगाइसकेका छौँ, सबैजनाले लगाइसक्नु भयो। अब
मलाई पनि देखाउनु, मलाई पनि, म पनि छु।
हाम्रो क्षितिज साथी है, उसले चाहिँ हेल्प गरिरहेछ।
Hello hello, welcome to Sandeep vlog.
ल सन्दीप, सबैजना
Like, share, subscribe.
Photo खिच्न लाग्दैछौँ।
हेरे होला, फेरि हेरिन्छ, पछि नै हेरिन्छ। जे जे भने नि भनेको कुरो सुनिदिनुहोस् र मानिदिनुहोस् है। यति दुई चिज चाहिँ गरिदिनुहोस्, अरू भने तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्।
यहाँ चाहिँ यस्तो स्ट्रक्चर बन्दैछ।
हुन्छ होइन, फेरि उसले झ्याउ मान्छ, कन्ट्र्याक्टरले अब यताउता भोलि विवाद गर्नु सक्छ क्या। फेरि एकै ठाउँमा जाउँ, कामको डिस्टर्ब नगर्नु, हामीलाई चाहिने चिज पनि हेरौँ। त्यो पोर्टल हो होइन,
अडिट होइन,
यो लाइन दिएन भने तपाईँहरूले लाइन किन नछोप्या भन्दा पनि त्यो के को लाइन देखियो होला? त्यो ढिसो ढिसो जस्तो देखियो, पर्दैको आली जस्तो हो स्टिल।
स्टिल लाइन
यो भने पर्मानेन्ट सपोर्ट मात्र भएको छ अहिले, फाइनल लाइनिङ भएको छैन यहाँको। फाइनल लाइनिङ हुँदाखेरि यो केही पनि देखिँदैन। 6.3, 6.1 हो। इन्भर्ट भनेको यो जुन हामीले टेकिरहेको छौँ त्यो पानी बग्ने भागलाई इन्भर्ट भनिन्छ, त्यो त सबैलाई थाहा छ होइन। जहाँनिरबाट कर्भ हुन सुरु हुन्छ नि बाङ्गिनलाई, हो त्यो भने स्प्रिङ लाइन हो। वालबाट आएर ठ्याक्क घुम्न आँटेको छ नि हो। स्प्रिङ लाइनबाट चाहिँ टनेल घुमेर क्राउनतिर, वाल र क्राउनको बिचको चाहिँ त्यो उसको पोइन्टलाई चाहिँ हामीले स्प्रिङ लाइन भनिन्छ, भन्छ स्प्रिङ लाइनलाई। इन्भर्ट भने यो क्राउन भने त्यो माथिको भाग भएको स्ट्रक्चर भने यही नै हो। किनभने अरू तपाईँहरूलाई केही चाहिँदैन यसको बारेमा, तर यति हो कि के कहाँलाई के भन्छ भन्ने मात्र नै हो होइन। यो फेस म्यापिङ गर्ने म्याप हाम्रो यस्तो हुन्छ यी। अब हामीले यसमा फेस म्यापिङ गरेर सपोर्ट डिजाइन गर्छौँ, यो भने छुट्टै पार्ट हो फेरि। त्यसलाई अब मगिङ गर्ने भन्छ, मग निकालेर ब्लास्ट गरेर निकालेलाई है।
खोलाबाट आउने देख्दैछ। के हो साथी,
रेस्ट टनेल भन्छ एचआरटी भने होइन। खास पानी आउने चाहिँ यताबाट हो, अप स्ट्रिम यो भयो, डाउन स्ट्रिम यो भयो, यताबाट पानी आउँछ। यो चाहिँ हाम्रो गेट हुन्छ है, यो बन्द हुन्छ भोलि पर्सि। यो अहिले तपाईँहरूले हेरेर सर्च ट्याङ्क भने उता पर्मानेन्ट सपोर्ट भइरहने उति हो।
कस्तो रह्यो त भित्रको यात्रा साथीहरू? कस्तो रह्यो त भित्रको हाम्रो यात्रा?
एकदम रमाइलो भयो। टाँसिन पर्दैन होइन।
भर्टिकल, कम्प्लिटली भर्टिकल यार, 90 मिटरको
त्यहाँ अब पछि साइकल लाइनिङहरू हुनै बाँकी छ नि त त्यो अब त्यो रोडहरू अब माथि फेरि रिडिजाइन गरेर चाहिँ गर्नु पऱ्यो भने त चाहियो नि त सपोर्ट त।
हामी चाहिँ अहिले नुवाकोट जिल्लाको माथिल्लो त्रिशुली हाइड्रो पावरको यो पावर जेनेरेसन हुने ठाउँमा छौँ, पावर हाउसमा छौँ।
पावर हाउसमा छौँ।
त्यो यसको चाहिँ पावर हाउस चाहिँ यहाँभित्र छ होइन। त्यसपछि चाहिँ हामी योभन्दा पछाडिको पार्ट चाहिँ अनि यहाँ तलको पार्ट चाहिँ यो त्यसको टेल रेस छ। टेल रेसको पानीलाई चाहिँ अप्पर त्रिशुली 3B मा युज गरिएको छ होइन। यो अप्पर त्रिशुली 3A चाहिँ 60 मेगावाटको हो भने तलको 37 मेगावाटको छ होइन।
त्यहाँभित्र टनलभित्र गएर त्यहाँबाट हेर्दै हेर्दै यहाँसम्म आएर हेर्छौँ पावर हाउसको होइन। यहाँ हिँड्दा चाहिँ अब कन्स्ट्रक्सन भइरहेको छ, त्यहाँ तपाईँले देख्नु भएको छ एउटा लाइनमा बाटो छोडेर त्यो पुरै बाटो ढाकेर चाहिँ त्यो हिँड्नु पर्दैन होइन। एउटा साइडबाट हिँड्नु, जुन साइडबाट हिँड्ने नि उनीहरूलाई काममा डिस्टर्ब नगर्नु, हामीले सके लाइट साइड मोबाइल खुला पाइप टनेलबाटै ल्याउने हो, यो पाइपबाटै ल्याउने हो। प्रेसरै पुग्दैन टनेलबाट ल्याएर त पर्मानेन्ट घुम्छ। टनेल हेर्न मन लाग्यो जानुभयो हुन्छ। यो अडिट टू भने हाम्रो पर्मानेन्ट स्ट्रक्चर हो, त्यहाँ हामीले लाइनिङ पनि गर्छौँ यताउता, भोलि मेन्टेनेन्स गर्नु पऱ्यो यताउता गर्नु पऱ्यो भने अडिट टू युज गर्छौँ हामीले। अडिट वान जुन अहिले हामी यो टनेल छिर्दैछौँ नि, यहाँ चाहिँ हामीले सपोर्ट खासै राम्रो दिन नपर्ने ठाउँमा ढुङ्गा नझरोस् भनेर सपोर्ट दिएका छौँ। दिन नपर्ने ठाउँमा त्यतिकै छोड्ने ठाउँहरू पनि धेरै छ यहाँ। त्यही भएर यहाँ चाहिँ हामीले अलिकति एक्सपोजरहरू देखिन्छ, ट्रकहरू यताउता के छ कस्तो छ त्यो सबै देखिन्छ। त्यसलाई चाहिँ भोलि हामी काम सिद्धिसकेपछि हालिदिन्छौँ। यो चाहिँ यो टनल चाहिँ एक दुईवटा फोटो हानिदिनु न आउने।
अब हामी चाहिँ भित्र पस्दैछौँ यहाँबाट सबै कुराहरू हेर्नको लागि। यो एरियालाई चाहिँ निच भनिन्छ है।
शब्द खास यही हो निच भनेको चाहिँ होइन। यहाँ चाहिँ अब यो हामीले अब गाडीहरू अब पहिला मगिङ गर्दाखेरि टनल बन्दाखेरि मगिङ गर्नु पऱ्यो भने सजिलो हुन्थ्यो। अहिले कुनै गाडीहरू काम गर्नु मान्छेहरू कहाँ यस्तो गाह्रो होला भन्नुहुन्छ होला। ल हेर्नु है, त्योभन्दा माथि सबै सर्किट छ, योभन्दा माथि पुरै सर्किट छ। हाम्रो टनल सानो यहाँसम्म नि, यहाँ इन्भर्ट लेभल यहाँ थियो हेर्नु। म्यानुअली सानो एउटा चाहिँ अब टेस्ट पाइप अडिट जस्तै खन्यो। टेस्ट अडिट खनेर यो सबै भइसकेपछि अब यहाँ त बुमर, अहिले हामीले बुमर युज गर्दैनौँ। दुईवटा बुमर छ त्यहाँ चाइनिजसँग अहिले नि। बुमरबाट चाहिँ हामीले ड्रिलिङ गर्छौँ, ज्याक ह्यामरबाट होइन। अहिले चाहिँ म्यानुअली ज्याक ह्यामरबाट गर्छौँ अहिले चाहिँ। अन्त बुमर ल्याउन लान लोडरहरू ठुल्ठुलो मेसिन ल्याउनलाई चाहिँ नपुग्ने भएपछि यो पछि फेरि एक्सटेन्ड गर्नको लागि चाहिँ खन्या भएर चाहिँ यसलाई सपोर्ट देखाइने भन्दा मुनि।
माथि चाहिँ वायर मेस देख्न सक्छौँ है।
भन्दा भित्र वायर मेस यसरी हाले हुन्छ यो। हाम्रो यहाँ 20 बाई 20को वायर मेस छ। यहाँ हाल्दाखेरि 20 बाई 20को वायर मेस हालिन्छ हामी यहाँ जाली हो।
हेडफोनदेखि यहाँसम्म गयो जस्तो।
उठाइरहेको नि त्यहाँ फेसमै काम भइरहेको छ अहिले। हाम्रो टनल यहाँ आइपुग्यो।
ए ए
फेस भनेको यो टनल फेस भने बुझ्नुभयो? टनल फेस भने यो हो। अब यहाँलाई सबैले ल एकचोटि एक्साइट भएर मेरो कुरा सुनिदिनु एउटा। हाम्रो टनल यहाँबाट सिधा गएको थियो है, यहाँबाट हामी 100 मिटरभित्र गइसकेका छौँ टनल।
ए हजुर,
तर अब यहाँ जान नसक्ने कन्डिसन भएपछि नि रिअलाइनमेन्ट गरेर हामीले टनल यतातिर मोडेर यता लग्यौँ।
यहाँबाट 100 मिटर गइसके।
यहाँबाट पुरै रिप हालेर यहीँ लग्ने भित्रै यहाँबाट लग्नु पुरै हामी 100 मिटरभित्र गइसकेका थियौँ। नसक्ने भएपछि अब यहाँबाट चाहिँ नभएपछि अनि हामी यतापट्टि आएको। उतापट्टि। अरू उता गइदियो है।
पानी रहेछ, पानी ठाउँ।
यहाँ पानी चाहिँ उतैबाट आएको पानी हो यो सबै।
यहाँ ब्लास्टिङ पनि हुन्छ पछि,
अब ब्लास्टिङ त सर्किट सिद्धिएपछि नि तपाईँको ड्रिलिङ गर्नु पऱ्यो, एक्सप्लोसिभ हाल्नु पऱ्यो, त्यसपछि बल्ल ब्लास्टिङ हुन्छ।
आज भोलितिर हुन्छ कि हुँदैन?
आज बेलुकासम्म हुन्छ सर्किट, अब एकछिनमा सिद्धिन्छ यो।
हामी चाहिँ यो सर्किटिङ गर्ने ठाउँमा आइसकेका छौँ अगाडि, र तपाईँहरूलाई यो पनि देखाउँदै जान्छौँ। ए यसरी रहेछ नि त।
यस्तो हुन्छ यो फेस भने।
ए माथि बसेर पुरै पुरै प्लेटफर्म।
यो प्लेटफर्म भन्छ यसलाई, यसलाई प्लेटफर्म भन्छ यसलाई। फेस भने उयो सर्किट यहाँ योबाट सर्किटमा आउँछ, अनि यहाँबाट यसले पम्प त्यो पाइप तानेर अनि सर्किट हाल्ने हो।
क्यानल यो देखिरहेको क्यानल जसलाई एफएससी पनि भनिन्छ। र यहाँबाट चाहिँ टनेल स्टार्ट हुन्छ, यहाँबाट स्टार्ट हुने ठाउँ हो। र अघि हामी चाहिँ आइरहेको चाहिँ टनेलको जोडिने ठाउँ हो त्यो।
होइन, यति चाहिँ अब पछि लास्टमा लिने बाँकी राखेको हो। यहाँबाट हिँड्दै तपाईँहरूले त्यो गेट जुन दिएको गइरहेको छ नि, गाडीहरू सबै यहीँ खुल्ला छ।
कति किलोमिटर
बत्ती बालेर किला होला, काफी होला, एकदम विचार गर्नुहोस् है। त्यो गेट खोल्यो भने त्यो पानी सबै यहाँ आउँछ अहिले।
माथि हुन्छ नि त। अब यो माथिको प्रेसरले गर्दाखेरि मात्रै फ्लो हुने भयो, त्यही भएर यसको स्लोप चाहिँ छैन। यसको काम के हो? यो डिभाइड वाल, यो डिभाइड वाल मात्रै हो, दुईवटा ट्रास ट्याग राख्नको लागि डिभाइड वाल। ट्रास ट्यागको लागि त्यहाँनिर टाइम लाग्छ।
Sorry sorry sorry. Let's go. जिनिसले के भन्नु ओभरअल टुरको बारेमा हाम्रो ल अन्तिममा भएको
टुरमा जे रमाइलो भयो, धेरै कुरा थाहा पायो होइन। यसो हेर्दाखेरि चाहिँ जे जति पढाएको थियो त्यो चाहिँ अहिलेसम्म एकदम कम पढाएको छौ, एकदम कम बुझेको छौ जस्तो लाग्यो होइन। अब बिस्तारै बिस्तारै अब मास्टर्समा सिकिन्छ होला, हेरौँ अब।
केही नै पढाएको छैन जस्तो फिल भयो क्या नआएको।
ल क्षितिज, हाम्रो ओभरअल टुरको बारेमा केही भन न तिमीले।
हेलो हजुर हजुर, ओभरअल टुर पहिला पहिलाको भन्दा चाहिँ धेरै राम्रो भयो, धेरै कुरा सिक्न पाइयो होइन।
ओभरअल टुरको बारेमा केही दुई चार शब्द बोलिदेऊ न।
पहिला पहिला यतिकै बाहिर गयो, त्यो अनप्रोसेसको प्रोजेक्टहरूमा गएको थियो नि त हामी। योपालि चाहिँ अब कन्स्ट्रक्सन फेजमै छौँ हामी यो सबै प्रोजेक्टहरूको। त्यसरी यहाँभित्र आउन पाइयो, के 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 हो कसो हो कम्पोनेन्टहरू सबै थाहा पाउनु पाइयो होइन। योपालि चाहिँ चित्त बुझ्यो एकदम।
गौरव विषय के
तर म चाहिँ के भन्छु भन्दाखेरि होइन, यो फाइनल इयरको फाइनल सेमेस्टरमा ल्याउनु भन्दा पनि होइन, यो फोर्थ सेम फिफ्थ सेमतिर ल्याउँदाखेरि चाहिँ अनि कन्स्ट्रक्सन फेज हुँदैन हुँदाखेरि कुनै प्रोजेक्ट देखाउँदाखेरि चाहिँ राम्रो हुन्छ क्या होइन।
हो, मलाई पनि लागेको कुरा यो गौरवले एकदम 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 सही कुरा।
यो चाहिँ राम्रो कुरा, किन भन्दाखेरि हामीले त्यो अब हामीले होइन सर्ज ट्याङ्क भन्यौँ होइन, सर्ज ट्याङ्क अब कहाँनिर हाल्ने कस्तो हाल्ने हामीलाई पहिल्यै फिट भएकोमा हेरिदिन्छ नि त हामीले। अब यहाँनिर हाल्ने यस्तो हो भने चाहिँ बल्ल त्यो बुझ्दै गइन्छ।
हो।
त्यही भएर चाहिँ मैले त्यो फोर्थ सेम फिफ्थ सेमतिर चाहिँ यो पहिल्यै हुन्छ नि यो प्रोजेक्टहरू यो पहिल्यै देखाउने यताउता इन्क्लुड गरेको चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
र यो सब धेरै धेरै धन्यवाद दिन चाहन्छ हामी खोपा इन्जिनियरिङ कलेजलाई यस्तो रमाइलो अपर्च्युनिटी प्रदान गरिदिनु भयो हाम्रो लागि होइन। सबैजनालाई यसै गरी रक स्लोपमा आउनलाई म अनुरोध गर्छु, किनभने फिल्ड भिजिट घुम्न पाइन्छ, रमाइलो हुन्छ।